त र्याली जस्तै रहेछ एकदमै। वाह रे वाह, सबै बुलेटै बुलेट। आमामा के धेरै बुलेट र्याली रहेछ।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
गर्न सक्नुहुनेछ। इटहरी सुनसरी यातायात कार्यालय। यही बाटो गइदिउँ न भनेर हिजो परीक्षा सकिसकेपछि आज गइदिउँ न भनेर हामी चाहिँ आएको। यहाँबाट मजाले देख्न सक्नुहुन्छ। हामी चाहिँ गेट प्रवेश गर्दैछौँ। अनि अल्छी लाग्यो भर्खर उठेकोमा त बुक सुक पनि यसरी राखिरहेको छु, भर्खर उठेको। Hello hello, welcome back to my YouTube channel Ismi Khadka Raj Kulung. अवश्य पनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ एकदम एक्सिडेन्ट पछाडि चाहिँ मैले ब्लगहरू पनि बनाइरहेको छैन। अहिले चाहिँ म भर्खर उठेको र तपाईँहरूले अगाडिको हाइलाइटबाट देखिसक्नुभयो आज कहाँ कहाँ के के छ, कहाँ कहाँ पुग्नुभयो भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ धरान सुनसरीमा चाहिँ एकदमै घुम्न लायकको धेरै ठाउँहरू चाहिँ एक मुष्टमा मैले यो ब्लगबाट नै ल्याएको छु। आज तपाईँलाई ड्रोन सर्टदेखि लिएर धेरै ठाउँहरू चाहिँ अवलोकन गर्न पाउनुहुनेछ। अब चाहिँ हामी एकैचोटि ब्लगमै भेटौँला। जे चिजमा पनि लाइन यार, म अहिले लाइनमा बसिरहेको छु, पेट्रोल लाउन आएको अनि यत्रो लामो लाइन रहेछ।
ओके। चौबन्दीमा पाटो के बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया छोरी, मलाई म जस्तै माया चाहिन्छ। गजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भोट्न हिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पाटो के बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
Thank you miss. अलि जस्तै रहेछ एकदमै खतरा बुलेट। यो चाहिँ अहिले रेलवेबाट आएको छ। यो बुलेटहरू चाहिँ सबै रेलवेको हुन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। वाह रे वाह, सबै बुलेटै छ। आमामा के धेरै बुलेट आउँदो रहेछ। एकदम टक्कै फेरि हामी चाहिँ 1 विकपछि यता आएको छौँ। मजाले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सबै दृश्यहरू चाहिँ यसै ठाउँबाट नै अवलोकन गर्न सक्नुहुनेछ।
स्पेसल्ली भिडियो बनाउनका लागि यत्रो धेरै दुःखका साथ आएको छौँ। फाइनल्ली गाइस, हामी चाहिँ
तपाईँ टक्क हामी चाहिँ धरानदेखि जुत्ता चप्पल मेला टक्क आएको छौँ। ए यहाँबाट रहेछ नि आउने ठाउँ त 2500मा। मलाई ठिक्क हुने खालको छैन त एउटै, मलाई ठिक्क हुने खालको त छैन त।
चितवनको हात्ती।
स्पेसल्ली भिडियो बनाउनका लागि यत्रो धेरै दुःखका साथ आएको छौँ।
यहाँदेखि हामी चाहिँ आएको साधारण तरिकाले हामी यहाँ आउनुहोस् दाजु, माथि जाउँ।
फाइनल्ली गाइस, हामी चाहिँ
तपाईँहरूले देख्न सक्नुहुनेछ। र योभन्दा अगाडि पनि धेरै पटक आएको हामी चाहिँ आउनु चाहिँ, अनि आज पनि यही बाटो गइदिउँ न भनेर हिजो परीक्षा सकिसकेपछि आज गइदिउँ न भनेर हामी चाहिँ आएको। यहाँबाट मजाले देख्न सक्नुहुन्छ। हामी चाहिँ गेट प्रवेश गर्दैछौँ। अनि यहाँ चाहिँ टिकट चाहिँ रु 30 रुपियाँ लाग्थ्यो पहिला चाहिँ, अनि आज चाहिँ हामी कोही रहेनछ अनि जाँदैछौँ। आज सरसफाइ कार्यक्रम एकदम चलिरहेको रहेछ, मजाले हेर्न सक्नुहुन्छ। आज आज फुल रोप्ने, फुल सुल रोप्ने यताउता चलिरहेको रहेछ मजाले। हामी त ठिक टाइममा होइन, मजाले यहाँ फुल रोप्नका लागि चाहिँ यहाँ सबै लाउरेले बनाएको पार्क हो। हामी चाहिँ योभन्दा अगाडि पनि धेरै पटक आएको। अनि यहाँ पानी पनि सुकिसकेको रहेछ अहिले त। फुल रोप्ने काम भइरहेको छ।
यात्रा एकदम कठिनाइ थियो।
हुन्छ छिर्न सक्नुहुन्छ।
अलिकति
टक्क लाएर गोर्खेलीहरू आनन्दले।
मरेको रहेछ, अनि आज चाहिँ माया लाग्दो रहेछ है, त्यो लुगा ओढाइदिनु हुने।
तर अहिले त केही रहेनछ दाजु, फुलहरू पनि रहेनछ। अब चाहिँ फुल रोप्ने सिजन टक्क सुरु गर्दै हुनुहुँदो रहेछ। पहिला चाहिँ यति राम्रो थियो कि, अनि अहिले चाहिँ फुलहरू पनि अब सबै फुल रोप्ने चाहिँ अब तर्खरमा रहेछ। यो चाहिँ टक्क ठुलो मान्छेहरू आउँदा लाउरेहरूले स्यालुट गर्ने मूर्ति यहाँ पनि टक्क ड्युटीमा बसिरहेको बेला यस्तो तरिकाले स्यालुट हान्छ।
स्पेसल्ली भिडियो बनाउनका लागि यत्रो धेरै दुःखका साथ आएको छौँ।
अनि यो चाहिँ स्यालुट हानिरहेको।
फाइनल्ली गाइस, हामी चाहिँ
अनि टक्क यता साइडमा यो चाहिँ सबै कसले कति कति निकाल्यो भन्ने यो सबै नाम छ यहाँ चाहिँ मजाले। यहाँबाट माथि गइन्छ, माथिबाट चाहिँ म तल डाउनको फोटोहरू पनि तपाईँहरूलाई लिनेछु। यहाँबाट म उकालो जाँदैछु अनि माथिबाट चाहिँ डाउनमा यस्तो दामी देखिन्छ कि, तर अहिले चाहिँ त्यति धेरै फुलहरू केही रहेनछ। अनि त्यही भएको कारणले पनि यतातिर बस्ने ठाउँ चाहिँ यस्तो दामी छ। आफ्टर लङ टाइम पछि चाहिँ हामी टक्लक्क लाएर फेरि गोर्खा पार्क आएको छौँ। यता बस्ने ठाउँ पनि यस्तो दामी दामी छ, बेलुका बेलुका पनि यस्तो दामी देखिने। यहाँ चाहिँ गर्लफ्रेन्ड लिएर आउनुपर्ने कि खासमा, होइन दाजु? म चाहिँ आज तर गर्लफ्रेन्ड पनि छैन, मात्रै एकजना खैरे लिएर आएको छु। टक्क लाएर जापानिज खैरे लिएर आएको म चाहिँ। अनि तर नेपाली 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 सबै बोल्नुहुन्छ, जापानिज पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ होइन। अनि टक्क लाएर यहाँबाट चाहिँ अगाडि टक्क लाएर अगाडिबाट देखिने दृश्यहरू चाहिँ यता चाहिँ ठ्याक्कै यो सबै लाउरेहरूले बनाउनु भएको, ब्रिटिस लाउरेदेखि लिएर सबै यता चाहिँ सबै लाउरेको लगानी। अनि आज चाहिँ यता फुलहरू रोप्ने, सजी सजाउको लागि फुलहरू रोप्नका लागि चाहिँ तयारीमा हुनुहुँदो रहेछ। अनि पहिला पटक पनि हामी चाहिँ आएको, एकदम दामी ठाउँ चाहिँ। पहिला चाहिँ यतातिर सबै फुलहरू रोपिरहेको थियो, अनि फुलहरू रोपिराखेर यसको दृश्य नै छुट्टै देखिन्थ्यो। अनि अहिले चाहिँ अलिकति अफ सिजनमा आयौँ हामी चाहिँ। अबको केही महिनापछि आउँदा चाहिँ यहाँको दृश्य छुट्टै आनन्द हुन्छ। यता चाहिँ सरसफाइ कार्यक्रम लगायत यहाँ चाहिँ फुलहरू रोप्ने कार्यक्रम चलिरहेको रहेछ। सबै लाउरेको परिवारहरूले टक्क बनाइराख्नु भएको छ। Let's see Gorkha park. अगाडिबाट देखिने दृश्य यस्तो छ। वाउ, तल दाजु पनि आउँदै हुनुहुन्छ।
एकदम कठिनाइ छ यहाँ। यस्तो ठाउँ यहाँ त रोडहरू छ, त्यही पनि बाटो अलिकति मात्र छ।
मरेको रहेछ। अनि अहिले चाहिँ माया लाग्यो चाहिँ त्यो लुगा ओढाइदिनु भन्नुभयो।
अब चाहिँ हामी
ए यो त बेलको रुख पो रहेछ।
ए यो बेल पाक्यो भनेको हो र, बेल पाक्यो कागलाई
पाकेको छैन क्या त।
भीष्म नहर्छ के भन्ने छ नि होइन एउटा।
बेल पाक्यो कागलाई हर्छ नै बिचमा, फुल्याउनु सक्दैन नि त कागलाई।
यस म त बेल हेरेकै छैन, बेल विवाह भन्ने चाहिँ सुनेको नेवारहरूको होइन।
बेल हेरेको छैन अरे,
अब चाहिँ हामी हजुर
अमला मात्रै हेर्ने गरेछ है क्या। बेल हेरेको छैन भन्नुहुन्छ, अमला मात्रै हेर्ने गरेछ है क्या।
ए मलाई त हो नि,
बेल हेरेको छैन भन्नुहुन्छ, अमला मात्रै हेर्ने गरेछ है क्या।
ए मलाई त हो नि। अब चाहिँ तपाईँहरू यदि कोही आउनुहुन्छ भने आफ्टर 2 मन्थ पछाडि आउँदा चाहिँ वा 1 मन्थ 2 मन्थ पछाडि आउँदा चाहिँ एकदम दृश्य चाहिँ राम्रो देखिन्छ। अहिले चाहिँ पहिलाको जतिको चाहिँ अलि छैन रहेछ। अनि हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ। 1 महिना 2 महिनापछि चाहिँ आउँदा चाहिँ एकदम दामी यहाँको चाहिँ बगैँचा यस्तो दामी दामी भन्छ कि। अनि पहिला हामी आउँदा त यति सबैतिर फुलबारी थियो। अनि यो पटकलाई चाहिँ भर्खर यता सरहरूले चाहिँ सरसफाइ कार्यक्रम, सरसफाइ अभियान, फुलहरू रोप्ने अभियान चलिरहेको रहेछ। अनि त्यही भएर अहिले चाहिँ तत्कालको लागि चाहिँ खासै त्यति सोचेको जस्तो दृश्य चाहिँ छैन। तपाईँहरू आउँदा चाहिँ अबको 1 महिना अहिले जेठ हो भने असार लास्ट वा साउन 15तिर आउँदा चाहिँ एकदम राम्रो देखिन्छ। टक्क हामी चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ। अहिले चाहिँ दृश्य त्यति ठिकै रहेछ, त्यति धेरै ऊ छैन, पहिलाको जतिको राम्रो छैन। अबको असार साउन 15 साउन अन्तिमतिर आयो भने चाहिँ दृश्य चाहिँ दामी देखिन्छ होइन। ओके, अब हामी फर्कन्छौँ। आज चाहिँ टिकट पनि काटेनौँ, त्यही भएर हामी फर्कँदैछौँ। टक्क
रेकर्डमा आएन
छैन।
कोमल केसीको अरे
कमल ओली
काभ्रेहरू त्यतिकै थाहा हुनु।
हाम्रो जापानिज दाइ चाहिँ हात्तीसँग भिडन्त गर्दै हुनुहुन्छ। खतरा पो देखिने रहेछ यहाँबाट पो झन्डै यार। नेपाल कस्तो लाग्यो जापानिज दाइलाई?
मेरो विचारमा ठिक छ, मेरो विचारमा ठिक छ, मेरो विचारमा ठिक छ, मेरो विचारमा नेपाल ठिक छ।
हौ
तर नेपालीको फुत्ती छैन, नेपालीको फुत्ती छैन,
कौन है ये लोग, कहां से आते हैं ये?
नेपालीको फुत्ती छैन,
बुद्धि चाहिँ फुत्ती छैन।
नेपालीको बुद्धि छैन।
यत्तिको नेपाली सिकिसक्नु भयो। नेपाल आएको कति भयो तपाईँ? कति दिन, महिना, वर्ष?
लगभग पनि मेरो नेपाल 2 वर्ष भयो।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
वर्ष
लगभग पनि मेरो नेपाल 2 वर्ष भयो।
2 वर्षमा यत्तिको नेपाली सिकिसक्नु भयो।
अलिअलि आउँछ, अलिअलि आउँछ, अलिअलि आउँछ, इम्प्रुभ हुँदैछ अलिअलि। किनभने म बोलिरहन्छु नि त, बच्चाहरू नानीहरूसँग पनि बोलिरहन्छु, त्यसैले अलिअलि आउँछ।
2 वर्षमा नेपाली यतिको इम्प्रुभ भएछ हाम्रो जापानिज दाइलाई।
किनभने म निरन्तर सिक्छु, क्लास जान्छु। किनभने म निरन्तर सिक्छु, क्लास जान्छु, त्यसैले आउँछ अलिअलि। पुरै त होइन,
पुरै त होइन,
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
पुरै त होइन।
जाऊ यार। खै गोर्खा पहाड आएको गाडी होइन दाजु, ड्राइभिङ पो कसले गरिरहेको थियो यार उहाँ। धेरै पो रहेछ त यहाँ। आहा, चाक पोलेर गर्मीले बाइकको सिटले यार।
आहा, चाक पोलेर गर्मीले बाइकको सिटले।
हेलिप्याड टक्कर कपडा छ यो हेलिप्याडमा, हेली पार्किङ भन्छ के भन्छ यसलाई।
ए हेलिप्याड हेली पार्किङ।
धरानबाट दाउरा खोज्नु तपाईँ अनि यतासम्म आउनुभयो। खैरेले नेपालीको चाहिँ गु पनि मनपर्छ र के दाजु, त्यही भएर तपाईँ चाहिँ त्यो ओसार्दै हुनुहुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
खैरेले नेपालीको चाहिँ गु पनि मन पर्छ र के दाजु, त्यही भएर तपाईँ चाहिँ त्यो ओसार्दै हुनुहुन्छ।
अब सुत्नु पर्ला। 2 बजेर 2 मिनट गएछ। 2 बजेर 2 मिनट गयो, अब सुत्नु पर्ला।